नमस्कार। समसामयिक विषयवस्तुमाथिको सार्थक बहस अनलाइन टकमा यहाँलाई स्वागत छ। म विनोद देवकोटा। अनलाइन टकमा हामी विविध समसामयिक राजनीतिक विषयवस्तुमाथि छलफल, बहस र चर्चा गर्छौँ। आजको छलफल, बहस र चर्चा नेकपा निकट अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङसँग हामी छलफल र बहस गर्दैछौँ। रञ्जितजी, स्वागत छ।
धन्यवाद।
प्रहरी महानिरीक्षकको राजीनामा माग गर्नुभएछ,
हजुर,
खास कारण चाहिँ के थियो?
हामीले गत साउन 10 गते राति कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भएसँगै देशमा बढ्दै गरेको विभिन्न प्रकारका हत्या र बलात्कारका श्रृङ्खलाहरूलाई रोक्न र जनताको जीवनको सुरक्षा गर्नको लागि संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले ज्ञापन पत्र बुझाएका थियौँ 16 गते। र हामीले सरकारलाई भनेका थियौँ जनताको जीवनको सुरक्षा गर्ने जिम्मा प्रहरीको र सुरक्षा निकायको हो। जनताले निर्बाध रूपमा आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समयमा निर्बाध रूपमा हिँड्न डुल्न र बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर्नुपर्छ भनेका थियौँ।
अलिकति
र सरकारले त्यो अनुरूप विभिन्न प्रकारको छानबिन समिति पनि बनायो। हामीले ठानेका थियौँ यो घटना आजको दिनसम्म यसरी 70-75 दिनसम्म चाहिँ निर्णयविहीन र अपराधी पत्ता लगाउन नसक्ने यस प्रकारको क्रिटिकल हुन्छ भन्ने हामीले सोचेका थिएनौँ। तर हामीले के ठानेका थियौँ भने सरकारले यसलाई जरुर गम्भीरतापूर्वक लिन्छ, छानबिन समितिहरू बनाएर चाहिँ अपराधीहरूलाई पक्राउ गर्छ र निर्मला पन्तका परिवारलाई न्याय दिलाउँछ भन्ने हामीलाई लागेको थियो। तर स्वाभाविक रूपले 70 दिन भइसक्दा समेत यो घटनाका दोषी र अपराधीहरू प्रहरीले पक्राउ गर्न सकेन र दैनन्दिन निर्मलालाई न्याय दिलाउनको निम्ति विभिन्न आन्दोलनहरू भएका छन्। तपाईँलाई थाहा छ कि कञ्चनपुरमा कर्फ्यू लाग्यो, एकजनाको त्यहाँ मृत्यु भयो प्रहरीको गोली लागेर, केही अङ्गभङ्ग भए, अहिले पनि कतिपय घाइतेहरू अस्पतालमा उपचार गरिरहेका छन्। अहिले पनि विभिन्न ठाउँमा आन्दोलन चलिरहेको छ र निर्मलाको परिवार अहिले पनि न्यायको लागि न्याय माग्दै विभिन्न निकायहरूमा उहाँहरू गिटगिटाउँदै हिँड्नु भएको छ।
लामो समयसम्म तपाईँहरू मौन बस्नुभयो होइन, त्यसपछि एकैचोटि राजीनामा माग गर्नु अलिक बढी नै भएन?
यो बेलामा म होइन बढी होइन, म तपाईँलाई भनिरहेको छु यो श्रृङ्खलामै छ हाम्रो। सरकारले सबभन्दा पहिला एसएसपी उत्तम सुवेदीको नेतृत्वमा एउटा चाहिँ छानबिन समिति बनायो। प्रहरीले एसएसपीको नेतृत्वमा छानबिन समिति बनायो, एसपीलाई निलम्बन गर्यो, प्रहरी अधिकृतहरूलाई निलम्बन गर्यो, छानबिन र अनुसन्धानलाई गम्भीरतापूर्वक लियो भनिसकेपछि तुरुन्तको तुरुन्त न्याय दिलाउनुहोस् भनेर हामीले आन्दोलन गर्न वा चाहिँ कुनै नैतिक प्रश्न उठाउन जायज थिएन। त्यसपछि तुरुन्तै एसएसपीको नेतृत्वको चाहिँ अनुसन्धान अथवा छानबिन समितिको विघटन गरेर डिआइजी धिरु बस्नेतको नेतृत्वमा नेपाल सरकारले छानबिन समिति बनायो, नेपाल प्रहरीले छानबिन समिति बनायो। हामीलाई लाग्यो प्रहरीले अहिले पनि गम्भीरतापूर्वक लिइराखेको छ र अब अपराधी पत्ता लाग्छ र निर्मलाले न्याय पाउँछिन्, अपराधीहरू कानुनको कठघरामा आउँछन् भनेर हामीलाई त्यो लाग्यो। त्यसले पनि सत्य तथ्य बाहिर ल्याउन सकेन र अपराधीहरूसम्म पुग्न सकेन, निर्मलाले न्याय पाएनन्। त्यस पछाडि नेपाल सरकारले एउटा उच्च स्तरीय चाहिँ छानबिन समिति बनायो सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा। तपाईँहरू सबैलाई थाहा छ त्यो समितिले प्रतिवेदन बुझाएको छ। सम्भवतः सरकारले त्यसबारे त्यो प्रतिवेदन आजभोलि सार्वजनिक गर्ला, गृहमन्त्रीले हामीलाई चाँडै सार्वजनिक गर्छौँ क्याबिनेटको बैठकले भन्नुभएको थियो। त्यो छानबिन समितिको चाहिँ उच्चस्तरीय छानबिन समितिको अनुसन्धान चाहिँ छानबिनकै क्रममा पनि एकजना त्यसको सदस्य वीरेन्द्र केसीले त्यहाँ राजीनामा दिनुभयो। पछि उहाँ फेरि फर्किनुभयो। उहाँको गाडीमाथि प्रतिवेदन बुझाइसके पछाडि पनि आक्रमण भयो। अहिले पनि तपाईँ हेर्नुहोस्, अपराधका श्रृङ्खलाहरू, बलात्कारका श्रृङ्खलाहरू बढिरहेको छ। निर्मलाले न्याय नपाउने, दोषी अहिलेसम्म पत्ता नलाग्ने, प्रहरी प्रवक्ताले केही समय अगाडि भन्नुभएको छ।
अनि तपाईँहरूले त्यो विषयमा सङ्गठनमा छलफल गर्नु पर्थ्यो।
म तपाईँलाई भनिरहेको छु, पक्नुहोस् एकछिन, म भन्दैछु, होइन म त्यसबारेमा पनि भन्छु।
सङ्गठनमा अहिले केही विवाद देखिएको छ, असन्तुष्ट हुनुहुन्छ केही
म तपाईँलाई सब यही विषयमा तपाईँलाई के भन्छु भने बलात्कारीहरूलाई सजाय हुनुपर्छ र बलात्कारीहरूलाई दण्ड गर्नुपर्छ भन्ने कुरा सङ्गठन निर्णय गरिराख्नु पर्दैन, एउटा कुरा। दोस्रो कुरा, हत्याराहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्नको लागि कुनै निर्णय गर्नु पर्दैन। त्यसमा पनि सङ्गठनको विधि र पद्धति अनुसार त्यसका केही अथोरिटीहरू छन्। यो हामीले पहिलोचोटि गरेको पनि होइन। निर्मलालाई न्याय दिलाउने बारेमा संयुक्त विद्यार्थी सङ्गठन दुईटा अखिलको संयुक्त बैठक बसेर हामीहरूले विगतमा गरेका छौँ। यो त्यसैको निरन्तरता हो, यो कुनै नयाँ कुरा होइन।
व्यक्तिको राजीनामासम्म माग्दाखेरि चाहिँ सङ्गठनमा छलफल गर्नु पर्थ्यो कि पर्थेन?
पक्नु म भन्दैछु, यो म भन्दैछु, यो सङ्गठनको अध्यक्षका केही अधिकारहरू हुन्छन् र अध्यक्षले कुनै पनि तत्कालीन घटना र सन्दर्भमा आफ्नो धारणा, सङ्गठनको धारणा, आधिकारिक धारणा सार्वजनिक गर्नको लागि, त्यसबारेमा धारणा बनाउनको निम्ति र त्यो धारणामा कोही साथीहरूको फरक मत भयो भने त्यसबारेमा बैठकद्वारा
तपाईँहरूले 2 महिनापछि त बनाउनु भएको छ, 2 महिनापछि तपाईँले राजीनामाको माग गर्नु भएको छ, त्यत्रो समयसम्म छलफल गर्न सक्नुहुन्थ्यो नि त, तत्काल होइन नि त्यो।
नै, हाम्रो त प्रत्येकचोटि होइन, हाम्रो त धेरै पटक छलफल भएको छ, हामी बैठक बसेका छौँ, हामी कुरा गरेका छौँ। निर्मलालाई न्याय दिलाउने बारेमा हामी एकदम स्पष्ट छौँ, हाम्रो काहीँ कन्फ्युजन छैन। म तपाईँलाई भन्न चाहन्छु, ल मानव सङ्गठनमा मैले भनेको सङ्गठनको अध्यक्ष लगायतका पदाधिकारीहरूले गरेको निर्णयहरू कतिपय हामीले गरेको निर्णयमा कोही साथीहरूलाई चित्त बुझेन। ती साथीहरूले फेसबुकमा लेख्ने, ती साथीहरूले सङ्गठनको विधानत उपचार खोज्ने, बैठकको माग गर्ने, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
तपाईँहरूलाई समेट्न नसकेको भएर पनि त उहाँहरूले असन्तुष्टि व्यक्त गर्नुभएको हुन्छ नि त। छलफल गर्नुभएको थियो तपाईँहरूले, उहाँहरूसँग छलफल गर्नुभयो कि भएन?
होइन, त्यो गलत कुरा हो। होइन, उहाँहरूसँग छलफल होइन, सङ्गठनको अध्यक्षले तपाईँहरू यो कार्यक्रममा आउनुहोस् भनेर खबर गर्ने हो। तपाईँ कसैलाई कुनै व्यक्तिगत इन्ट्रेस्टको आधारबाट कसैलाई केही लाग्यो भने उसले कमिटीको छलफलको माग गर्नुपर्छ, अध्यक्षसँग छलफलको टाइम माग गर्नुपर्छ। यो बारेमा किन यस्तो निर्णय गरियो वा किन ज्ञापन पत्र बुझाइयो भनेर अध्यक्षसँग टाइम लिएर यसबारेमा आफ्नो धारणा अध्यक्षलाई राख्ने, अध्यक्षकोमा चित्त बुझेन भने बैठकको माग गर्ने, बैठकमा पनि त्यो कुराको पुरा हुन सकेन भने अरू विभिन्न कमिटीहरूमा त्यसको छलफलको माग गर्ने, यो प्रकारको हामीसँग विधि र पद्धति हो। विधि र पद्धतिबाट बाहिर गएर कसैलाई केही इन्ट्रेस्ट लाग्ला, म हामीसँग अखिल क्रान्तिकारीको 243 जनाको केन्द्रीय समिति छ, 33 जनाको पदाधिकारी छ, 33 जना पदाधिकारीको 33वटा विचार होला, 33 जनालाई चित्त नबुझ्ला, सबैले फेसबुकमा लेखिदिने नै।
तर पनि एउटा सामूहिक विचार त बनाउनुपर्छ नि सङ्गठन भइसकेपछि।
सामूहिक विचार, यो सङ्गठन भनेको सामूहिक चाहिँ अभिव्यक्तिको सामूहिक नेतृत्वको गलत होइन।
सङ्गठनमा तपाईँहरूको सङ्गठनको उपाध्यक्षले यसमा विरोध जनाउनु भएको छ, त्यसै अनेरा सोबिउको पनि महासचिवज्यूले विरोध जनाउनु भएको छ, कसरी सामूहिक भयो?
विरोध कसले जनायो मलाई त्यो थाहा छैन, मलाई औपचारिक रूपमा कसैले भनेको छैन। कुनै बलात्कार वा हत्याकाण्डको विरुद्धमा बोल्नु हुँदैन भनेर मेरो कुनै एउटा सदस्यले भन्छ भने म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, अखिल क्रान्तिकारी मण्डली विद्यार्थी सङ्गठन होइन, यसले जनताको आवाजको प्रतिनिधित्व गर्ने हो। अहिले जनताको आवाज के छ, त्यो आवाज अखिल क्रान्तिकारीले बोल्ने हो। तर हिजो मण्डलीहरूले के गर्थे, जनताको आवाजको विरुद्धमा, त्यो गलत कुरा हो।
त्योभन्दा अघि त तपाईँहरूले आवाज उठाउनु भएन, एकैचोटि राजीनामा माग्न आउनुभयो तपाईँहरू।
तपाईँलाई मैले अघि फेरिस्त बताइसकेँ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। हामीसँग अहिले पनि त्यसका चाहिँ विभिन्न सोसल साइटहरूमा त्यसको चाहिँ विभिन्न ऊ पनि होला, प्रमाणहरू पनि होलान्। हामीले साउन 16 गते यसबारेमा गृहमन्त्रीलाई ज्ञापन पत्र पेश गरेका छौँ। मैले भने तपाईँलाई मण्डली विद्यार्थी सङ्गठन होइन हाम्रो, यसले जनताको आवाजको विरुद्ध बोल्ने होइन, जनताको आवाजको प्रतिनिधित्व गर्ने हो। र यो सङ्गठनले न्यायको पक्षमा बोल्ने हो, न्यायको विरुद्धमा बोल्ने होइन। र के हामीले, म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँ मार्फत नै भन्न चाहन्छु, तपाईँले जे कुराहरू जे क्वेसन उठाउनुभयो, म हाम्रा सङ्गठनका साथीहरूलाई, सबै नेता कार्यकर्तालाई म सोध्न चाहन्छु, निर्मलालाई न्याय दिलाउनुपर्छ भन्ने कुरा के सङ्गठनको निर्णय होइन? यसबारेमा सङ्गठनको छलफल भएको छैन।
अब जस्तो
पार्टीमा हाम्रो पार्टीका दुवै अध्यक्षहरू निर्मलालाई न्याय दिलाउनुपर्छ भन्ने कुरामा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले सुन्नु भएको छ, स्वाभाविक रूपमा हुनुपर्छ, स्वाभाविक रूपमा हुनुपर्छ।
न्याय दिलाउनुपर्छ भन्नेमा उहाँहरू पनि सहमत हुनुहुन्छ होला, तर एउटा व्यक्तिको राजीनामाको विषय छलफल गर्नु पर्थ्यो भन्ने उहाँको भनाइ हो।
व्यक्तिको होइन, व्यक्ति तपाईँ यसो नभन्नुहोस्, रञ्जित तामाङ भनेको पनि तपाईँ सबै रूपमा जानु भने एउटा व्यक्ति भन्नुहोला, तर तपाईँ सङ्गठनको आधारले हेर्नुहुन्छ भने यो सङ्गठनको म फर्स्ट पर्सन हो। त्यस्तै प्रहरी प्रशासन र संरचनाको पनि फर्स्ट पर्सन भनेको को हो? प्रहरी प्रवक्ताले स्वीकार गर्नुभएको छैन। प्रहरीको लापरवाही भयो, प्रहरी अनुसन्धानमा खटिएका मानिसहरूले त्यहाँ गलत गरे, लापरवाही भयो, त्यसमा उहाँहरूको चाहिँ ध्यान पुग्न सकेन, उहाँहरूले चाहिँ गम्भीरतापूर्वक लिनु भएन, त्यहाँ जवाबदेहिताको कमी भयो, त्यसैले निलम्बन गरिएको छैन एसपी सहित।
उहाँले राजीनामा दिने बित्तिकै कसरी चाहिँ समस्याको समाधान हुन्छ त?
पक्नु म भन्दैछु, प्रहरीले त स्वीकार गरेको छ नि। मेरो सङ्गठनको कुनै कार्यकर्ताले काहीँ गल्ती गर्यो भने त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ कि पर्दैन?
पक्कै पनि लिनु पर्यो।
संरचनागत आधारबाट हामीले त्यही नैतिक प्रश्न उठान गरेका हौँ। प्रहरी प्रशासनले गल्ती गर्यो भनेर उहाँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। अपराधी पक्राउ परेनन् भने यतिका दिनसम्म परेको छैन, प्रमाणहरू नष्ट भए आदि इत्यादि भनिएको छ। अपराधीहरू पक्राउ परेनन् भने त्यस पछाडि निर्मलाका परिवारले न्याय नपाउने हो भने के हुन्छ?
होइन, तपाईँहरूले राजीनामा माग्ने बित्तिकै समस्या कसरी समाधान हुन्छ?
के हुन्छ? समस्याको समाधान भनेको हामीहरूले भनेका छौँ, होइन रचनात्मक होइन, हामीले रचनात्मक नै कुरा गरेको हामीहरूले भनेका छौँ नि त।
कसरी हुन्छ? रचनात्मक रूपमा पो सहयोग गर्नु पर्यो। कसरी समस्याको समाधान हुन्छ प्रहरी महानिरीक्षकले राजीनामा दिने बित्तिकै?
पक्नुहोस् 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 पक्नुहोस्, राजीनामा दिने बित्तिकै होइन। हाम्रो कुरा पहिलो के हो भने अपराधीलाई पक्राउ गर्नको लागि प्रहरी अझै इफोर्टका साथ लाग्नु पर्यो। प्रहरी पक्राउ गरोस्, कुनै पनि अपराधको प्रहरीले अब चाहिँ अपराधीहरूलाई पक्राउ गरोस्, हामी प्रहरीलाई सम्मान गर्न आतुर छौँ। प्रहरीको मनोबल गिराउने आदि इत्यादि पनि जो भनिएको छ हाम्रो त्यो मनसाय होइन। तर यतिका दिनसम्म न्यायको लागि जो छटपटाउँदै हिँडेका छन् र सिङ्गो देशमा तपाईँले हेर्नु भने अहिले आउँदा आउँदै पनि तपाईँले बाटोमा जाम भेट्नु होला, त्यो चाहिँ निर्मलाको न्यायको लागि भएको आन्दोलन हो।
त्यसैले जुन मान्छेको जुन चासो छ नि, नै चासो धेरै छ, चासो धेरै छ, नै चासो धेरै छ।
समस्या विविध छ, धेरै छ समस्या, अरू समस्याको बारेमा नभएर एउटै समस्यामा केन्द्रित भएर तपाईँहरूले
हाम्रो मेन कुरा भनेको के हो भने यो उहाँको राजीनामा, गृहमन्त्रीको राजीनामा, अर्कोको राजीनामा आउला वा माग्ला, त्यो अरू ठुलो कुरा होइन। तर यसको मेन कुरा भनेको, यसको सोलुसन भनेको निर्मलाका हत्यामा सहभागी बलात्कारी अपराधीहरू, हत्याराहरू पक्राउ गर्नु पर्यो। हामीले भनेका छौँ नि, हामी प्रहरीलाई 50 किलोको माला लगाउन हामी तयार छौँ, हामी प्रहरीलाई सम्मान गर्न हामी तयार छौँ। हाम्रो प्रहरी विश्वमा अपराध नियन्त्रण गर्नेमा एक नम्बर छ भन्न हामीलाई रहर छैन र। तर यतिका दिनसम्म पनि मानिस जो निराश भएको छ नि, न्यायप्रति, कानुनप्रति, प्रशासनप्रति देश निराश भयो भने के हुन्छ? यसको नैतिक जवाब कसैले दिनु पर्दैन?
जस्तो तपाईँ अहिले तपाईँकै माओ पार्टी चाहिँ सत्तामा छ, सत्तालाई त्यो सरकारलाई कमजोर बनाउने एउटा रणनीतिको रूपमा पनि कतिपयले लिए यसलाई।
पक्नु पर्नु, पक्नु, सत्तामा छ स्वाभाविक रूपले। यो होइन, म तपाईँलाई यही कुरा भनिरहेको छु, यो चाहिँ हिजो सत्ताले जे गर्छ त्यही सत्ताको पक्षमा अन्धो भक्त भएर, विचारविहीन भएर।
अरू विषयमा बोल्नु भएन नि, महँगीको विषयमा कति बोल्नुभयो?
ए बाबा, तपाईँ मागपत्र पढ्नु न एकपल्ट, पख्नु न, पख्नु पख्नु न, पख्नु न।
पेट्रोलको मूल्य चाहिँ बढिरहेको छ, दैनिक उपभोग्य वस्तुको मूल्य बढिरहेको छ, त्यति टटकार रूपमा आउनु भएन नि त।
म तपाईँलाई भनिरहेको छु, म तपाईँलाई दुईवटा कुरा क्लियर गर्न चाहन्छु। हिजो मण्डली विद्यार्थी सङ्गठनमा के हुन्थ्यो भने पञ्चायती व्यवस्थाले राम्रो नराम्रो जे गरोस् त्यसको पक्षमा दृढतापूर्वक लड्ने र जनताका आवाजको विरुद्ध लाग्ने र न्यायका विरुद्धमा लाग्ने त्यो प्रकारको हुन्थ्यो। आज अनेरासु र अनेरासु क्रान्तिकारी जसले प्रतिपक्षी विद्यार्थी सङ्गठन भनेका छौँ, तपाईँले जो जो साथीहरूको नाम लिनुभयो उहाँहरूको भिडियो एकचोटि युट्युबमा गएर खोजेर हेर्नुहोस् त।
मैले नाम कसैको लिएको छैन, सङ्गठनमा चाहिँ केही विरोध आयो भनेको छु।
हो, सङ्गठनमा यो को को भन्नुभएको छ नि, साथीहरूको युट्युबमा गएर अन्तर्वार्ताहरू हेर्नुहोस् त, युट्युबमा गएर उहाँहरूको विचारहरू सुन्नुहोस् त। यो प्रतिपक्षी विद्यार्थी सङ्गठन हो, सरकार जसको भए पनि यसले खबरदारी गर्ने हो, प्रश्न उठाउने हो।
होइन, विद्यार्थी सङ्गठन जहिले पनि सत्ता पक्षको प्रतिपक्ष नै हुन्छ, तर सबै विषयमा बोल्नु पर्यो नि।
हो, त्यो भएर हामी अखिल, सुन्नुहोस्, सबै विषयमा बोलेका छौँ।
एउटै विषयमा जस्तो महँगी बढ्यो तपाईँ आपूर्ति मन्त्रीको राजीनामा माग्ने, अथवा भाडा चाहिँ बढ्यो यातायात मन्त्रीको राजीनामा नै माग्ने।
म तपाईँलाई हाम्रो मागपत्र, जुन तपाईँले मागपत्रको कुरा गर्नुभयो, कृपया सुरुवातदेखि तलसम्म एक पेजको छ। हामीले जम्मा 7वटा बुँदा राखेका छौँ, यो सबै बुँदा पढिदिन म आग्रह गर्छु। र म तपाईँलाई स्पष्ट के गर्न चाहन्छु भने, म स्वाभाविक रूपमा किन म तपाईँलाई सुन्नुहोस् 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 सुन्नुहोस्, होइन होइन, मैले त्यो त भनिसकेँ।
तपाईँहरूले महँगीको विषय पनि उठाउनु भएको छ। सँगसँगै जुन विषयमा समस्या देखियो राजीनामा नै माग्ने समस्याको समाधान होइन होला नि।
समस्याको समाधान भनेको अपराधी पक्राउ गर्ने, निर्मलालाई न्याय दिलाउने हो समस्याको समाधान। त्यही कुरामा हामीले भनेका छौँ। हेर्नुहोस्, हामीहरूले के भनेको, बजारमा महँगी बढ्यो, अनावश्यक चाहिँ माफियाहरूले बजार नियन्त्रण गरे, तिनीहरूलाई नियन्त्रण गर्नु पर्यो भनेका छौँ। यातायातको 10% भाडा वृद्धि गरियो, त्यो भाडा वृद्धि गर्नु अनुचित छ। हिजो विद्यार्थी सङ्गठनसँग सरकारले गरेर, हिजो
एउटा विज्ञप्ति बाहेक अरू केही निकाल्नु भएन तपाईँहरूले? सशक्त रूपमा उठाउनै सक्नु भएन त्यसलाई।
सरकारले विद्यार्थी र यातायात व्यवसायीसँग बसेर 45% छोटो तथा लामो दूरीमा सहुलियत दिने भनेको छ, त्यसको कार्यान्वयन गरियोस् भनेर हामीहरूले भनेका छौँ। तपाईँले भन्नुभयो हामी हिजो एलपी ग्यास लगायतका चिजहरूमा विद्यार्थीलाई सहुलियत दिने भनेर नेपाल आयल निगमले भनेको छ, त्यसको कार्यान्वयन गर्नुहोस् भनेर हामीहरूले भनेका छौँ, आवाज उठाएका छौँ। तपाईँहरू सबैलाई थाहा छ कि हामीहरूले भन्यौँ हामी हिजोको जस्तो चक्काजाम गर्दैनौँ, हिजोको जस्तो तोडफोड गर्दैनौँ, हिजोको जस्तो आगजनी गर्दैनौँ भनेर हामीहरूले भन्यौँ। तपाईँहरू भनिराख्नु भएको छ तपाईँहरू किन आन्दोलन गर्नु भएन, दबाब दिनु भएन, दबाब हामीले दिइरहेका छौँ।
होइन, त्यो मुद्दा चाहिँ बलियो रूपले उठाउन सक्नु भएन भनेको।
र पेट्रोलको भाउ बढ्दा किन गर्नु भएन भन्नुहुन्छ तपाईँले जो अघि राख्नुभयो, म त्यसमा पनि क्लियर गर्न चाहन्छु। पेट्रोलको भाउ कहिले बढ्छ र हामीले आन्दोलन गर्ने, विद्यार्थीको आन्दोलन भयो भने पेट्रोलको भाउको विरुद्धमा होला भन्ने यस प्रकारको जुन दोहोरी थियो, यसलाई हल गर्नको लागि हामीले विगतमा नेपाल आयल निगमसँग एउटा चाहिँ समझदारी बनायौँ। सबै विद्यार्थी सङ्गठनका नेताहरू बसेर सामूहिक निर्णय गरेका छौँ। त्यो भनेको हामीले स्वत अन्तर्राष्ट्रिय बजारको भाउ बढ्दाखेरि बढ्ने र घट्दाखेरि घट्ने, जसलाई हामीले स्वचालित मूल्य प्रणाली भनेका छौँ, अटो प्राइसिङ सिस्टम भनेका छौँ, जसमा अन्तर्राष्ट्रिय बजारमा बढ्यो भने यहाँ बढ्ने, त्यसमा हामीले विरोध नगर्ने र अरूतिर घट्दा यहाँ पनि घट्ने भनेर हामीले त्यो सहमति गरेका छौँ।
तर बढ्दाखेरि बढ्छ, घट्दाखेरि त अहिलेसम्म घटेको खास छैन। भर्खरै भारतले अहिले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ, नेपालले ल्याउने भारतबाट घटेन।
हो, होइन होइन, यो बारेमा पनि हामीहरूले भनेका छौँ। यो अहिले आयल निगम, नेपाल सरकार पनि यो बारेमा जिम्मेवार बन्नुपर्छ र अन्तर्राष्ट्रिय बजारमा बढ्दा बढ्ने कुरालाई हामीले स्वीकार गर्छौँ, तर घट्ने कुरा पनि घट्नुपर्छ। हामीले यो कुरा पनि भनेका छौँ, उठाएका छौँ, सायद तपाईँहरूले पनि त्यो कुरा थाहा छ। त्यसैले मैले तपाईँलाई स्पष्ट गर्न खोजेको कुरा के हो भने निर्मलालाई न्याय पाउने र अपराधी पक्रिने कुरा नै अहिले हाम्रो प्रमुख दायित्व हो। त्यसो हुँदाखेरि प्रहरीको राजीनामा 81 मागिएको होइन। हामीहरूले भन्यौँ ल मान्नु, तपाईँ कल्पना गर्नु न, नेपालमा 51% महिलाहरूको जनसङ्ख्या छ। अहिले दैनन्दिन अनेकौँ घटना र अपराधहरू बढिरहेका छन्, होइन?
होइन, हिंसाका घटना बढेका छन् पक्कै पनि।
यो विषयमा निर्मला पन्तको केस जसरी मान्छे पनि मरिसके नि, त्यस पछाडि पनि एउटा मात्रै निर्मला पन्तको मात्रै होइन नि, त्यो मूल कारण भएर अरू पनि घटनाहरू जो बढ्न खोजिरहेका छन्, यसलाई नियन्त्रण र यस्ता प्रकारका घटनालाई निरुत्साहित गर्नको लागि अपराधीहरू कानुनको कठघरामा आउनुपर्छ। प्रहरीले टोटल इफोर्ट लाउनुपर्छ। हाम्रो कुरा प्रहरीले अपराधी पक्रियोस्, कसैले राजीनामा दिनु पर्दैन, हामी सम्मान गर्न चाहन्छौँ। प्रहरीले जहाँ जहाँ राम्रो काम गरेको छ जनताले सम्मान गरेको छ नि। तपाईँलाई म भन्न चाहन्छु, प्रहरीले विभिन्न फेक इन्काउन्टरहरू गर्यो, जनताले किन स्वीकार गर्यो? काहीँ विरोध भयो? कसैको राजीनामा मागियो? कसैलाई बर्खास्त गर्नुपर्छ भनियो? किनभने जनता के चाहन्छ भने जनता समाजमा अपराध नियन्त्रण होस्, समाजमा गुन्डागर्दी, दादागिरी, मनपरी अपराध नियन्त्रण होस् भनेर जनता चाहन्छ। अहिले हामीहरूले आन्दोलन
जस्तो प्रहरी सङ्गठन गृहसँग जोडिएको छ, अहिले प्रहरी सङ्गठनको प्रमुखको राजीनामा मागेर गृहमन्त्रीलाई कमजोर बनाउने एउटा रणनीति एक खालको भनौँ न त्यो स्वार्थबाट प्रेरित छ भन्ने पनि आरोप छ।
यो कसलाई कमजोर र कसलाई बलियो बनाउने होइन, देशको कानुनलाई
आलोचनामा त प्रहरीको त गृहको नियन्त्रणमा हुने हो नि त।
न्यायलाई स्थापित गर्ने कुरामा प्रशासनले जनताको जीवधनको सुरक्षा गर्नुपर्छ भनेर जनताको आवाजलाई बलियो बनाउन यो गरिएको हो, यो नैतिक अवस्था उठाइएको हो।
तपाईँहरूकै माओ पार्टीले नियुक्ति गरे त हो नि उहाँलाई।
होइन, स्वाभाविक रूपले व्यक्तिगत हिसाबले कुरा गर्नुहुन्छ भने तपाईँले भने जस्तो व्यक्तिगत कुरा गर्नुहुन्छ भने अहिलेको आइजिपी साहब जो हुनुहुन्छ उहाँ प्रहरीको प्रोफेसनल्ली एकदम योग्य मान्छे हुनुहुन्छ।
अहिले गृहको नेतृत्व पनि तपाईँहरूको पार्टी माओ पार्टीले गरिरहेको छ,
त्यसैले सरकारले अरू धेरै योग्यहरूको बिचमा पनि उहाँलाई छान्यो, उहाँ योग्य पनि हुनुहुन्छ। हामीले अरू कुरामा अयोग्य भनेका छैनौँ, तर निर्मलाको न्यायको विषयमा यति योग्य योग्य प्रहरी अधिकृतहरू हुँदा हुँदै पनि यतिका दिनसम्म अपराधीहरू कहाँ लुके, के कारणले लुके, किन प्रहरीले त्यो नियन्त्रण गर्न सकेन?
त्यसको जिम्मा त गृहमन्त्रीले पनि त लिनु पर्ला नि।
त्यो भन्दाखेरि प्रहरीको प्रोफेसनल्ली प्रहरीको पनि छविमाथि प्रश्न उठेको छ र त्यो नैतिक प्रश्न हामीहरूले उठाएको हो।
सङ्गठन त गृह मातहतमा चल्छ,
यसो हुँदा तपाईँ गृहको पनि कुरा हुन सक्ला, तर सबभन्दा पहिला अपराधमा को जान्छ?
यसमा गृहको दोष छ कि छैन? प्रहरी जाने हो।
राजनीतिकपट्टि जाँदैन नि, प्रहरी जान्छ भने प्रहरीले त स्वीकार गरेको छ त, मेरो भनाइ होइन नि, यो हाम्रो आरोप होइन नि, यो त प्रहरी प्रशासनले, प्रहरी प्रवक्ताले स्वीकार गरेको कुरा हो नि।
गृहको पनि त्यसमा केही दोष छ,
गृहको दोष के छ भन्ने कुरामा त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ, त्यसको होइन त्यसको नैतिक जिम्मेवारी त सरकारले नै लिनुपर्छ, यसमा कुरा छैन।
जस्तो तदारुकता नदेखाएको लगायत होला नि, केही छ कि छैन?
तर सबभन्दा पहिला अपराध हुँदाखेरि को पुग्छ?
प्रहरी पुग्ने हो।
स्वाभाविक रूपले प्रहरीले स्वीकार गर्नुभएको छ, तथ्य र प्रमाणहरू मेटियो, प्रहरीको त्यहाँ लापरवाही भयो, कमजोरी भयो, त त्यसको संरचनागत आधारबाट त्यो संस्थाको प्रमुखले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यही सन्दर्भमा निर्मला पन्तको अपराधीहरू पक्राउ नपर्ने अनि निर्मला पन्तले न्याय नपाउने भन्यो भने मान्छेको न्यायप्रतिको प्रशासनप्रतिको के हुन्छ?
घटना निर्मला पन्तको मात्रै छैन, देशमा धेरै घटनाहरू भएका छन्, हत्या हिंसाका घटनाहरू पनि बढेका छन्,
नै अरू धेरै भयो होला। अहिले प्रमुख कुरा अहिले प्रमुख कुरा भनौँ न, निर्मला पन्तदेखि बाहेक अरू कुनै घटनाको कारणले कर्फ्यू लगाएको, मान्छे मरेको, गोली हानाहान भएको त छैन नि।
शान्ति सुरक्षा पनि कमजोर छ भन्ने छ, शान्ति सुरक्षा पनि कमजोर भएको छ, मान्छेले सुरक्षित महसुस गर्न पाएका छैनन्।
हो हो हो, हिजो भर्खरै थाहा पाउनुभयो होला कहाँ मान्छे हाम फालेर मरे होइन, प्रहरीको नियन्त्रणमा आएन।
हो।
यस्ता प्रश्नहरू जो छन् नि, तर त्यसमध्येको एउटा प्रमुख घटनाको रूपमा आज देशको चिन्ता क्या, यो मेरो मात्रै होइन नि, यो देशको आवाज एकपल्ट बुझेर हेर्नुहोस्, तपाईँ सबैको मन छामेर हेर्नुहोस्। यो मानव कसैले इन्ट्रेस्ट राखेर मात्रै यस्तो गर्न सक्छ त? हामी पनि, हाम्रो पनि छोरीचेली, हाम्रो पनि चाहिँ महिला दिदीबहिनी आदि इत्यादि भएको छ, समाजको हरेक मान्छेहरूको छ, यो हामी सबैको चासो र चिन्ताको विषय हो नि। त्यसैले हामीले यो विषय गम्भीर भयो, एउटा हिन्दूहरूको महान चाड अथवा नेपालीहरूको महान चाड आउँदैछ, त्यसको मुखसम्म पनि यो चाहिँ अध्ययन अनुसन्धान, प्रहरीको अनुसन्धान, प्रहरीको छानबिनले निर्णायक रूपमा अपराधीहरूसम्म पुग्ने वातावरण बनेन भने यो घटना बिस्तारै बिस्तारै सेलाउँदै जान्छ र निर्मलाले न्याय नपाउने र न्यायप्रतिको मानिसको विश्वास कमजोर हुने, प्रशासनप्रतिको मानिसको बुझाइ कमजोर हुने, यस्तो भएको हिसाबले पनि हामीले सरकारलाई, नेपाल प्रहरीलाई हामीले नैतिक प्रश्न उठाएका हौँ।
अब तपाईँहरूको फर्दर एक्सन के हुन्छ? जस्तो अझै पनि यो घटना पत्ता लागेन भने अब के गर्नुहुन्छ?
हजुर,
गृहमन्त्रीको राजीनामा माग गर्नुहुन्छ?
होइन, हामीलाई के विश्वास छ भने नेपाल सरकारले र गृह प्रशासनले पनि र प्रहरी प्रशासनले पनि यसलाई असाध्यै महत्त्वका साथ लिएको छ। यो विषयमा उहाँहरू हामीले प्रश्न उठाइसके पछाडि पनि अझै उहाँहरू चाहिँ बढी जिम्मेवार बन्नुभएको छ जस्तो लाग्छ। हाम्रो प्रश्न उठाइले, हाम्रो खबरदारीको कारणले उहाँहरू अझै जिम्मेवार बन्नु भएको छ र चाँडै अपराधीहरू अपराध चाहिँ जनताको बिचमा सार्वजनिक गर्नुहुनेछ, निर्मलाको परिवारले, पीडित परिवारले न्याय पाउनेछ र न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अहिले हामीले प्रहरीले अपराधीहरू नियन्त्रण गर्छ र प्रहरीले नियन्त्रण गर्नुपर्छ र त्यसको लागि सम्पूर्ण इफोर्ट लगाउनुपर्छ भन्ने कुरा गरेका छौँ।
अझै यदि त्यसो भएन भने के हुनसक्छ?
त्यसबारेमा हामी बसेर छलफल गर्छौँ, त्यस पछाडि कसरी जाने भन्ने विषयमा न्यायलाई स्थापित गर्नको निम्ति जनताको प्रहरी प्रशासन र जनताको सेक्युरिटीको कुरालाई कसरी स्थापित गर्न सकिन्छ भन्ने विषयमा हामी फर्दर प्लान बसेर बैठक बसेर गर्छौँ।
त्यो सँगसँगै अन्य सरकारको पनि अहिले चौतर्फी रूपमा आलोचना भएको छ, कतिपय कुराहरू वास्तविक रूपमा जनचासो अनुसारको काम हुन नसकेको भन्ने पनि छ।
हजुर,
त्यो विषयमा तपाईँहरूले त्यति कडा रूपमा प्रस्तुत हुन सक्नु भएन अथवा त्यो विषय उठाउन सक्नु भएन।
अब यसमा यस्तो छ, अहिले सरकारले जतिसुकै राम्रा काम गरे पनि निर्मलाको हत्यारा पक्राउ नपरेको हुनाले यो केसले सरकारका राम्रा कामहरू पनि अहिले छायामा परिरहेको छ। त्यसैले पनि निर्मलाको हत्यारालाई जति सक्दो चाँडो कठघरामा ल्याउन जरुरी छ। तपाईँ प्रधानमन्त्री हेर्नुहोस्, हाम्रो पार्टीको हेर्नुहोस्, म भन्दैछु हाम्रो पार्टीका सबै नेताहरू हुन्, हामी सबैको चासो र चिन्ता अपराधीहरू कानुनको कठघरामा आउन् भन्ने पहिलो कुरा छ।
त्यो बाहेक अरू सबै काम राम्रो गरेको छ सरकारले भन्न खोज्नु भयो।
दोस्रो कुरा के हो भने तपाईँ यति लामो समय पछाडि, यत्रो लामो समय पछाडि देशका हरेक क्षेत्रहरू अस्तव्यस्त भएका छन्। चाहे तपाईँ विकास भन्नुहोस्, चाहे तपाईँ निर्माण भन्नुहोस्, चाहे तपाईँ स्वास्थ्य, शिक्षा, रोजगारका कुरा गर्नुहोस्, अरू सबै क्षेत्र अस्तव्यस्त ध्वस्त भएको छ।
त्यो विषय तपाईँहरूले उठाउन सक्नु भएन नि त्यसरी।
यो सरकारले होइन उठाइरहेका छौँ हामीले, यो हामीले उठाएका छौँ। त्यसैले सरकारले भनौँ रोजगारको लागि युवाहरूलाई हामी सर्टिफिकेट धितो राखेर लोन दिन्छौँ। सरकारले भन्यो स्वास्थ्य शिक्षालाई व्यवस्थापन गर्नको लागि हामी शिक्षा क्षेत्रको बजेटलाई व्यवस्थापन गर्छौँ। प्रत्येक निर्वाचन क्षेत्रमा एक एकवटा प्राविधिक विद्यालयहरू, शैक्षिक संस्थाहरू गर्छौँ, भइरहेको छ। म तपाईँलाई यति भन्न चाहन्छु, यो सरकार मात्रै होइन, एकछिनलाई मानुस् अहिलेको सरकार, अहिलेको प्रधानमन्त्रीज्यूलाई हटाइदिनुहोस्, त्यो ठाउँमा अरू कोही ल्याउनुहोस्, तर अरू कोही ल्याए पनि जादुको छडी जस्तो हुँदैन। हाम्रो सबै क्षेत्रहरू अस्तव्यस्त ध्वस्त भएको बेलामा जादुको छडी जस्तो नै दुई तिहाई बहुमत भनेर
तर अहिलेको सरकारसँग दुई तिहाई बहुमत छ, उसले चाहे भने गर्न सक्छ, तर मान्छेको जनचाहना, जनताको जनचाहना अनुरूप काम हुन सकेको छ तपाईँलाई लाग्छ? अपेक्षा अनुसार काम हुन सकेको छ? जस्तो सामान्य सडकको खाल्डाखुल्डीको कुरा गरौँ, सामान्य कुराहरू जो दैनिक रूपमा सहजै समाधान गर्न सकिन्छ, त्यस्ता विषयहरूले पनि प्राथमिकता नपाउनु भनेको सरकारले चाहिँ के गरेको छ?
होइन, होइन, यो यस्तो कुरा हो। तपाईँले सामान्य खाल्डाखुल्डी पुर्ने कुरा गर्नुभयो, यो सरकारले पुनर्निर्माण गर्ने यो सरकारको दायित्व।
एउटा उदाहरणको रूपमा मात्रै भनेको मैले त्यसलाई,
हिजोका अस्थायी सरकारहरू एक महिना दुई महिनाका सरकारले बाटाहरू खाल्डाखुल्डीहरू पुरेर टालेर चलाउने हो, तर यो सरकारले भत्किएका खाल्डाखुल्डीहरू, भत्किएका बाटाहरू पुनर्निर्माण गर्ने हो। त्यसको लागि यो सरकारले वा अरू कोही आए पनि जादुको छडी जस्तो केही गर्न सक्दैन। यो सरकार प्रयत्नशील छ, यो सरकारले गर्छ।
अहिलेसम्म त खासै गरेको देखिएन।
5 वर्षको सरकार हो यो। 7 महिनामा यो सरकारले राम्रो गर्यो कि नराम्रो गर्यो भनेर अहिले हतारमा हामीले क्यालकुलेटर थिचेर यसको म्यारिट्स के हो, डिमेरिट्स के हो भनेर अहिले हिसाब गर्न हाम्रो हतारो हुन्छ।
सामान्य विषयहरू जो जनताको सामान्य अपेक्षाहरू छन्, जस्तो मैले एउटा उदाहरणको रूपमा घर अगाडिको खाल्डो पुरिदिए पनि ल मेरो घर अगाडिको खाल्डो चाहिँ पुरियो भनेर सरकारप्रति एउटा विश्वास गर्ने आधार हुन्छ नि, त्यो देखिएन नि भन्न खोजेको मैले।
होइन, स्वाभाविक रूपले सरकारले अहिले घर अगाडिका खाल्टाहरू पुर्ने भन्दा धेरै त्यसलाई भत्काउने र पुनर्निर्माण गर्ने योजनातिर लागेको हुनाले खाल्टोहरू पुरिएन भनेर चिन्ता गर्नु पर्दैन। अबको 5 वर्षभित्रमा यो सरकारले, यो कम्युनिस्ट सरकारले, यो दुई तिहाईको बहुमतको सरकारले, जनताले विश्वासको मत दिएको सरकारले काम गर्न सकेन भने जनताभन्दा बलिया कोही छैनन्। 5 वर्ष पछाडि जनताले अर्को निर्णय गर्न सक्छ। जनताप्रति यो सरकार उत्तरदायी छ, जिम्मेवार छ, स्वाभाविक रूपले बढेको छ।
महँगी देशभर बढेको छ, कर बढ्यो भनेर व्यापक आलोचना पनि भएको छ, त्यो विषयमा पनि तपाईँहरू त्यति सक्रिय रूपमा त्यो मुद्दालाई उठाउनु भएन।
दुईटा कुरा हो यसमा। एउटा कुरा हामी सङ्घीयताको पहिलो अभ्यास गर्दैछौँ। हामीभन्दा बाहेक 50औं वर्ष अगाडिदेखि सङ्घीयताको अभ्यास गरेका देशहरू पनि आज सङ्घीयताको कार्यान्वयन गर्ने विषयमा सबै प्रकारका जनताहरूको चाहना भावनाहरूलाई सम्बोधन गर्ने कुरामा जतिसुकै लाग्दाखेरि पनि सम्बोधन हुन सकिरहेको छैन। छिमेकी भारतमा हेर्नुहोस्, 13वटा चाहिँ प्रदेशहरू थिए, सङ्घहरू थिए विगतमा, आज 33वटा पुगिसके।
मैले भनेको जनताको जुन गुनासो छ महँगीको विषयमा, करको विषयमा, त्यो विषयमा तपाईँहरूले उठाउनु पर्यो नि जनताको आवाजलाई।
हो, म यो भनिरहेको छु। त्यसो हुँदाखेरि स्वाभाविक रूपले हामी पहिलोचोटि सङ्घीयताको अभ्यासमा जाँदै गर्दा हामीले चाहिँ कर प्रणाली कस्तो बनाउने, केन्द्रको करमा आफ्नो दायित्व र चाहिँ जिम्मेवारी कति हुने, प्रदेशको कति हुने, स्थानीय सरकारको कति हुने भनेर तीनवटा हामीसँग भएका संरचनाहरूको यो चाहिँ व्यवस्थापन सही ढङ्गले हुन सकिरहेको छैन। त्यो स्वाभाविक कुरा हो। हिजो हामीले सङ्घीयताको प्र्याक्टिस नगरेको 240 वर्षभन्दा बढी हामी चाहिँ एकात्मक व्यवस्थामा अभ्यास गरेको हुनाले यो नयाँ व्यवस्थामा जाँदाखेरि हामीलाई कतिपय अनुभवजन्य कमजोरीहरू पनि यसमा देखा पर्छन्। सबै एकदम ठिक भएका छन्, यो चाहिँ सबै कुरा एकदम जानेर सिकेर बुझेर कहीँबाट प्र्याक्टिस गरेर आएको भन्ने होइन। यो यही देशमा हुर्किएका, यही आन्दोलनमा लागेका सङ्घीयता कस्तो हुन्छ र कसरी चलाउने भनेर छलफल गर्ने भन्दा सबभन्दा पहिला एकात्मक शासन व्यवस्थालाई फाल्नुपर्छ भनेर लडाइँ लडेर आएका मान्छेहरू छन्, सिक्दैछन्, गरिदिँदैछन्, हुँदैछ।
त्यो ठिक छ, व्यवस्था परिवर्तन भयो। मैले खास भन्न खोजेको अहिले जस्तै महँगीको विषय जति उठिराखेको छ, 25 देखि 35-40% महँगी बढेको छ। यो दसैँ तिहारको मुखमा 10% भाडा बस्यो, अघि पनि त्यो कुराकानी तपाईँले पनि बिचमा जोड्नुभयो, त्यो विषय तपाईँहरूले उठाउन सक्नु भएन मैले भन्न खोजेको।
होइन, यो विषय पनि हामीले तपाईँले नै अघि भन्नुभयो कि हामीले मागपत्र पनि राखेका छौँ, यो विषय उठाएका छौँ। तपाईँले भन्नुहोला उठाउन त उठाउनु भयो, तर सडक जाम गर्नु भएन, आन्दोलन गर्नु भएन भन्ने हो भने त्यो कुरा होइन।
अहिले तपाईँहरूले उठाएको मुद्दा त एकदम महत्त्वपूर्ण हुन्छ नि। तपाईँहरू त सत्ताधारी दलको विद्यार्थी सङ्गठन हो, तपाईँहरूले उठाएको विषयले त एकदम एक मिनिङ राख्छ नि।
तर म यसैले त भने होइन, हामीले त्यसैले त भनिरहेको छौँ कि हामीले यो कुरा उठाएका छौँ। तपाईँले पनि भन्नुभयो हाम्रो मागपत्रमा त्यो कुरा छैन र उठाएका छौँ नि।
खै त सुनवाई भएको, खै महँगी घटेको?
नै नै सुनवाई होइन। तपाईँ अहिले हेर्नु न, तपाईँ उद्योग वाणिज्य मन्त्रालय अहिले दैनिक रूपमा 33 जनाको टिम बनाएर चाहिँ अनुगमनमा गइरहेको छ भनेर तपाईँले सुन्नु भएको छ नि।
त्यो त दसैँको रूपमा एउटा देखावटी रूपमा देखिएको छ भन्ने आरोप छ।
हाम्रो मन्त्री मातृका यादव, माननीय चाहिँ मन्त्री मातृका यादव, अनि त्यस पछाडि हाम्रा अरू चाहिँ कृषि मन्त्रीहरू विभिन्न ठाउँमा गएर अनुगमन गर्न जाँदा तपाईँ तरकारी फलफुलमा पनि बन्दाले कोपीले हाने भन्ने पनि तपाईँले सुन्नुभएको छ नि। यो सरकार जिम्मेवार छैन र? यो सरकारका मानिसहरूलाई चाहिँ त्यो मङ्गीले छुँदैन र?
देखाउनको लागि मात्रै अनुगमन गरिन्छ भन्ने उहाँहरूको आरोप छ।
छोएको छ नि। अब म तपाईँलाई भन्न चाहन्छु, हामी कस्ता भयौँ र तपाईँ पत्रकार, हामी विद्यार्थी वा चाहिँ आम मानिस पनि कस्तो भयौँ भने हामीलाई सस्तोमा सामान चाहिएको छ, तर हामी सस्तोमा सामान पायौँ र पाएनौँ भनेर आन्दोलन गर्ने वा नगर्ने कुरा गर्छौँ। तर हामी के कुरा हिसाब गर्दैनौँ भने अहिले हामी 92% प्रत्येक तपाईँ हामी लगाएको खुट्टादेखि टाउकोसम्म लाउने तेलदेखि खाने हरेक चिजहरूमा हामी 92% हामी परनिर्भर छौँ। हामी यो कुरा गर्दैनौँ कि युवाहरूले कति उत्पादन गरिरहेको छ, हाम्रो देशमा कति धान उत्पादन भएको छ, हामीसँग कति स्याउ उत्पादन भएको छ।
तपाईँहरूले खै त देशमा उत्पादन गर्नुपर्छ भनेर युवाहरू, सबै युवाहरू त विद्यार्थी नेतृत्वमा छ नि, विद्यार्थी उसमा छ नि, त्यसलाई देशभित्रै उत्पादनको चिजमा लगाउनु पर्यो नि।
हामी त्यही त भनिरहेका छौँ। विकास र समृद्धिको निम्ति आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको निम्ति सर्टिफिकेट धितो राखेर विश्वविद्यालयहरूकाबाट जति पनि चाहिँ शैक्षिक बेरोजगारहरूको उत्पादन भयो, त्यो शैक्षिक बेरोजगारहरूलाई देशमै रोजगारमा लगाउनको निम्ति हामीले चाहिँ रोजगारको व्यवस्थापन गर्नु पर्यो। सर्टिफिकेट धितो राखेर उनीहरूलाई लोन दिनु पर्यो, सफ्ट लोन दिनु पर्यो, जसको कारणले गर्दा उनीहरूले नै यहीँ केही गरून्, उत्पादन गरून्, यहाँ उत्पादनमा भाग लिउन्, हाम्रो आफ्नो उत्पादनलाई बढाउन्, परनिर्भरतालाई घटाउन्। यो कुरा त हामीले गरिरहेका छौँ। आज हामीले विदेशमा गएका विभिन्न पुँजी चाहिँ ब्रेन ड्रेनको जो समस्या छ, यी सबै कुरालाई रोक्नु पर्यो भनिरहेका छौँ, भनेका छौँ। तर यसको अर्थ
कसरी रोकिन्छ? त्यसका लागि त देशमा रोजगारीको सिर्जना हुनु पर्यो।
होइन, यसको म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ पनि युवा हुनुहुन्छ, हामीले जादुको छडी जस्तो हामीले चुड्की बजाएर केही पनि हुँदैन, चुड्की बजाएर केही पनि सम्भव छैन। त्यसको निम्ति हरेक क्षेत्र जिम्मेवार बन्नुपर्छ। सरकारले राम्रो नीति योजना कार्यक्रम बनाउने हो, युवाहरूलाई प्रोत्साहन गर्ने हो, राष्ट्रिय उत्पादनमा जोड गर भनेर लगाउने हो, तर लाग्ने हामी हो, हामी युवाहरू लाग्ने हो। देश जागरणमा उभिनुपर्छ। हरेक युवाहरू हरेक ठाउँमा हामीले सुनाउनुपर्छ, हामी 92% विदेशको चिजहरू हामी चाहिँ आयात गरिरहेका छौँ। हामी 92% आत्मनिर्भर बन्न सकेका छैनौँ, परनिर्भर छौँ। हामीले हाम्रो उत्पादन बढाउँ, कसैले तरकारी खेती गरौँ, कसैले धान खेती गरौँ, कसैले फलफुल खेती गरौँ, कसैले पढौँ, कोही टेक्निकल बनाउँ, यो सबै गरौँ, इमान्दारीपूर्वक लागौँ।
यसमा त विद्यार्थी सङ्गठनको महत्त्वपूर्ण भूमिका हुनसक्छ नि। तपाईँहरूले त्यो टाइपको स्कुलिङ दिन सक्नुहुन्छ नि।
इमान्दारीपूर्वक विद्यार्थी सङ्गठनको मात्रै कुरा होइन, यो नीति निर्माणमा लागेका हामी सबै जिम्मेवार बन्नुपर्छ। यो दुई चारजना मान्छे जिम्मेवार नबनिकन हुँदैन। यो मानौ अहिले हामीले जहाँ अन्तर्वार्ता दिइरहेका छौँ, यो घरको मान्छे असाध्यै अनुशासित जिम्मेवार हुनुहुन्छ, तर तपाईँ यहाँ बाहिर कहीँ फोहोर भयो भने पनि तपाईँ टिपेर डस्टबिनमा हाल्नुहुन्छ। तर तपाईँको छिमेकी त्यत्तिकै तपाईँ जत्तिकै इमान्दार र अनुशासित भएन भने उसले एउटा केरा खाएर बोकेर बाहिर फालिदिन्छ। तपाईँले जतिसुकै चाहेर पनि त्यो समाजमा फोहोर नियन्त्रित वा चाहिँ स्वस्थ वातावरण बन्दैन। त्यसको लागि तपाईँको यो समुदाय नै त्यो प्रति प्रतिबद्ध अनुशासित हुनु पर्यो। त्यस्तै त्यो गर्नको निम्ति सरकारको नेतृत्वमा हामी सबैले यो प्रकारको अभियान चलाउनु पर्यो। त्यही भएर हामीले प्रहरीलाई भन्यौँ सार्वजनिक रूपमा अपराध नियन्त्रण गर्ने पुलिसको मात्रै ठेक्का र ड्युटी होइन। हामी सामाजिक अभियन्ताहरू, हामी देश बदल्नुपर्छ, हाम्रो भेष बदल्नुपर्छ, राष्ट्रिय उत्पादन बढाउनुपर्छ, युवाहरूले यही देशमा केही गर्नुपर्छ, हाम्रै माटोमा रगत पसिना बगाउनुपर्छ भन्ने हामी युवाहरू पनि हाम्रो कहाँ सहयोग चाहिन्छ, हामी भोलिन्टियरली सहयोग गर्न तयार छौँ। अपराध नियन्त्रणमा हामीलाई सरकारले महसुस गर्यो भने अखिल क्रान्तिकारी, अनिरासब्यु, नेवी सङ्घ हामी सबै कति चाहिन्छ, हामी प्रत्येक जिल्लामा हाम्रो सङ्गठनका साथीहरूलाई हामी भोलिन्टियरली लगाउन तयार छौँ। तपाईँले देख्नुभयो हामी कहिले ट्राफिकिङको लागि गएका हुन्छौँ, कहिले विभिन्न सामाजिक अभियानको लागि जान्छौँ। तपाईँ हेर्नुहोस् 16वटा जिल्लामा 72को भूकम्पले यति धेरै ध्वस्त गर्यो, हामी पुनर्निर्माणको लागि गयौँ, विद्यालय बनायौँ।
होइन, युवाहरूले चाह्यो भने गऱ्यो भने नहुने केही पनि छैन, गर्न सकिन्छ।
हो। र देशको अहिलेको जनसङ्ख्याको आधारले पनि युवाहरूको असाध्यै बढी बाहुल्यता भएका हिसाबले पनि युवाहरूमा जागरण चाहियो, युवाहरूलाई हौसाउनु पर्यो। अहिले हामी निर्मला हत्याकाण्डको विरुद्धमा जसरी लागिरहेछौँ नि, निर्माणको लागि पनि हामी योभन्दा ठुलो इफोर्ट लगाएर हामी परिचालित हुन तयार छौँ। त्यसको लागि वातावरण बनाइयोस्, त्यसको लागि सरकारको ध्यान त्यतापट्टि केन्द्रित होस्। हामी त्यत्तिकै ठट्टा गरिरहेका छैनौँ। हामी एकदम जिम्मेवारपूर्वक कुनै चर्चामा आउन, कुनै चाहिँ यो स्टन्ट गर्नको लागि पनि हामीले यो कुरा भनिरहेका छैनौँ। हामी सिरियस छौँ घटना विषयप्रति।
ठिक छ, अब अलिकति विषय बदलौँ। तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र एकता भएको झन्डै 6 महिना पुग्न थाल्यो।
हजुर
अझ एकताको कुरा भएको त 1 वर्षसम्मै हुन थाल्यो।
हजुर,
अब यो बिचमा केन्द्रमा चाहिँ एकता भयो, तल्लो तहमा अझै एकता बाँकी छ, अन्तिम चरणमा पुगेको भन्ने छ। सँगसँगै विद्यार्थी सङ्गठनहरूको एकता चाहिँ कहाँ पुगेको छ अहिले?
यस्तो छ। अब यो चाहिँ गत जेठ 3 गते दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा एकता सम्पन्न भइसके पछाडि विभिन्न कार्यदलहरू मार्फत पार्टीका सबै अवयव र जनवर्गीय सङ्गठन र पार्टीका विभिन्न तल्लो लेभलसम्मका अवयवहरूलाई एकताबद्ध गर्ने भनेर कार्यदलहरू पनि बनेर त्यो अनुसारको तयारी पनि भइसकेको र हाम्रो अखिल क्रान्तिकारी र अनेरासबिउको एकता पनि लगभग लगभग हामी अन्तिम अन्तिमतर्फ पुगेका छौँ। हामीले हाम्रो कार्यदल बसेर दुईटा विद्यार्थी सङ्गठनको नाम के राख्ने भन्ने टुङ्गाइसकेका छौँ, अनेरासबिउ राख्ने भनेर भनिसकेका छौँ। स्थापना कालमा अनेरासबिउ एउटा क्रान्तिकारी सङ्गठन, एउटा परिवर्तनकारी सङ्गठन, वामपन्थी देशभक्त प्रजातान्त्रिक विद्यार्थीहरूको एउटा आस्था र विश्वासको केन्द्र थियो, त्यसैले अनेरासबिउ राख्ने भनेर हामी स्पष्ट भइसकेका छौँ। केन्द्रीय समितिको सङ्ख्या 499 बनाउने र अधिवेशनसम्मको लागि 499 बनाउने भनेर हामीले टुङ्गो लगाइसकेका छौँ।
सदस्यहरूको छनौट चाहिँ कसरी हुन्छ?
सङ्गठनको झन्डा हामीले टुङ्गाइसकेका छौँ।
जस्तो अखिल क्रान्तिकारी र अनेरा सोबीको बिचमा जो 499 को केन्द्रीय सदस्य कुरा गर्नुभयो, त्यो कसरी चाहिँ जस्तो पहिलाको भागबन्डाको कुरा अथवा प्रतिशतको कुरा हुन्थ्यो नि, कसरी मिल्छ?
हो, होइन, हामीले यस्तो भनेका छौँ, स्वाभाविक रूपले अहिलेको एकतालाई हामीले पार्टीका विभिन्न नजिरहरूलाई हेर्दा पनि 260 अनेरासबिउको तर्फबाट र 239 अखिल क्रान्तिकारीको तर्फबाट भनेर हामीले टुङ्गाएका छौँ। यसलाई हामीले प्रतिशतमा भनेका छैनौँ, केही मनोविज्ञानका आधारबाट अलिकति सङ्ख्यात्मक रूपमा अलिकति तलमाथि गरेका छौँ, यसलाई प्रतिशतमा भनेका छैनौँ। र अखिल क्रान्तिकारीको चाहिँ तत्कालीन माओवादी केन्द्रका जबसम्म मोर्चाहरूमध्येमा एउटा मात्रै विद्यार्थी सङ्गठन प्रत्यक्ष निर्वाचित भएको हो र त्यो निर्वाचनबाट आएको र त्यसको कार्य अवधि पनि पुरा भइ नसकेको, आधा मात्रै भएको हिसाबले हाम्रो निर्वाचित कमिटीलाई चाहिँ मान्यता दिँदा, जस्तै पार्टीमा पनि निर्वाचित कमिटीहरूलाई आधार बनाइएको हुँदा हाम्रो निर्वाचित कमिटीलाई समेत आधार बनाउँदाखेरि हामी ठुलो सङ्ख्यामा पुगेका छौँ। सङ्गठनको झन्डा के कस्तो बनाउने, झन्डा कुन राख्ने, कसरी राख्ने भन्ने लगायतका अरू विधान लगायतका अरू राजनीतिक प्रतिवेदन सबै कुरा टुङ्गिसकेको छ, टुङ्गिएको छ।
राजनीतिक कुरा सबै टुङ्गिएको देखियो, विषय चाहिँ नेतृत्वको बाँकी रह्यो।
एउटा मात्रै नेतृत्वको बारेमा टुङ्गो लाग्न बाँकी छ। नेतृत्वको बारेमा चाहिँ यो एउटा नीतिका आधारबाट हुन्छ।
कसरी टुङ्गो लाग्छ नेतृत्व? खास
पार्टीको एउटा अन्तर पार्टी निर्देशन अनुसार चाहिँ हामीले वरिष्ठता, क्षमता, दक्षता र एकताको मनोविज्ञानका आधारबाट एकता हुनेछ भनेर भनिएको छ। त्यसो हुँदाखेरि स्वाभाविक रूपले वरिष्ठताका आधारबाटै जाँदाखेरि अब दुईटा अध्यक्षहरू मध्येबाट एक, जस्तै पार्टीको पनि तपाईँहरूले देख्नु भएको छ, दुईटा पार्टीका अध्यक्षले नै संयुक्त रूपमा अधिवेशनसम्म नेतृत्व गर्ने भने जस्तै अरू जबसम्म मोर्चामा पनि सबभन्दा पहिला दुईटा अध्यक्षहरू मध्येबाट नै कसले नेतृत्व गर्ने भन्ने कुरामा त्यसको सिनियरिटीको आधारमा होला।
के छ अहिले सम्भावना? अनेरा सोबीले नेतृत्व गर्छ अथवा क्रान्तिकारीले गर्छ?
होइन, त्यसबारेमा अब साङ्गोपाङ्गो छलफल पार्टीको
आन्तरिक रूपमा छलफल त भएको होला नि तपाईँहरूको।
लिडरसिपमा त्यो कुरा हुन्छ, स्वाभाविक रूपले भएको छ। अब नबिना कमरेड र यता चाहिँ अखिल क्रान्तिकारी तर्फबाट म भएको हुनाले हामी दुई मध्ये एकले गर्ने र कसरी कहिलेसम्म अधिवेशन सम्पन्न गर्ने भन्ने विषयमा छलफल कुराकानी भएको छ। हामी निचोडमा पुगिसकेका छैनौँ र यो अन्तिम टुङ्ग्याउने जिम्मेवारी चाहिँ पार्टीको सचिवालय र पार्टीको दुईटा अध्यक्षहरूले सम्भवतः सचिवालय बैठक वा चाहिँ पार्टीको अध्यक्षहरूले एउटा नीति बनाएर, एउटा विधि बनाएर यस आधारबाट लैजाने भन्ने कुरामा होला। व्यक्ति व्यक्तित्व अथवा चाहिँ को कहाँ के भन्ने आधारबाट, जोड घटाउका आधारबाट होइन, एउटा नीतिका आधारबाट यो नेतृत्वको बारेमा टुङ्गो लाग्ला र
पार्टीको निर्णय र पार्टीको निर्देशन बमोजिम जो पनि हुनसक्छ भन्ने तपाईँको भनाइ हो।
हुन सक्छ। र जति सक्दो चाँडो अब हामीलाई लागे अनुसार आगामी फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नुपर्छ। विगतमा 2 वर्ष अगाडि भएको सोभी निर्वाचनमा करिब 40% मात्रै सोभी निर्वाचन भएको छ, 60% कलेजहरूमा सोभी निर्वाचन भएको छैन। त्यसले गर्दाखेरि त्यसको निम्ति पनि र अहिले देशभरिका युवाहरूलाई पार्टी एकताको सन्दर्भमा चाहिँ एउटा नयाँ ऊर्जा र एउटा नयाँ प्रकारको सन्देश पनि जरुरी भएको हुनाले पनि हामीलाई सङ्गठनको एकता असाध्यै महत्त्वपूर्ण छ र अलि शीघ्र चाहिँ हामी अलि चाहिँ टुङ्ग्याउन खोजिरहेका छौँ।
कहिलेसम्म टुङ्गिन्छ होला?
सम्भवतः अब बस्ने पार्टीको बैठकले यसबारेमा टुङ्गो लगाउला,
रञ्जित तामाङ विद्यार्थी सङ्गठनको अध्यक्षमा आउन सक्ने सम्भावना चाहिँ कतिको छ?
सम्भावना छ।
तपाईँले त धेरै बुझ्नु भएको छ नि त, पार्टी नेतृत्वसँग पनि तपाईँ छलफलमा हुनुहुन्छ होइन, अनेरा सोबीसँग पनि छलफलमा हुनुहुन्छ।
हो,
सम्भावना के देखिन्छ? क्रान्तिकारीले नेतृत्व लिन सक्ने सम्भावना कति छ?
होइन, यो विषयमा सम्भावनै छैन भन्न सकिँदैन र पुरापुर सम्भावना पनि भन्न सकिँदैन। हामी एउटा पार्टीको सङ्गठनको र सङ्गठनको यो जिम्मेवारीसम्म आउँदा एउटा इमान्दारीपूर्वक हामी यो जिम्मेवारीसम्म आएको हिसाबले पनि अब यो नै हुन्छ भनेर अहिले नै हामीले एकदम डिक्लेयर गर्दाखेरि पनि अलिकति यो जटिल हुन सक्छ।
जस्तो तत्कालीन पार्टीबाट केही न केही त होला नि तपाईँले, जस्तो तपाईँ नेतृत्वमा क्रान्तिकारीले पाउने बित्तिकै रञ्जित तामाङले पाउनुहुन्छ होला, त्यसमा दुई मत छैन होला होइन, केही न केही त होला नि आन्तरिक कुरा, आन्तरिक सहमति, छलफल बताइदिनुहोस् न आज।
त्यस्तो धेरै आन्तरिक छलफल कुराकानी पनि केही छैन। स्वाभाविक रूपले नबिना लामा सांसद भइसकेको, उहाँको कार्य अवधि पनि सकिएको, म निर्वाचित भएर आएको र मेरो कार्य अवधि पनि बाँकी भएको। त्यसो हुँदाखेरि अहिलेको सङ्गठनमा यसो अरू सबै कुरालाई हेर्दाखेरि पनि त्यो आवश्यकता जस्तो
नवीनाजी, तपाईँलाई अध्यक्ष दिन सहमत हुनुहुन्छ?
बस्नुपर्ने बाध्यता जस्तो होइन, सहमति र असहमतिको कुरा होइन, असहमत त अरू पनि हुनुहुन्न, तर आवश्यकता केलाई अथवा मान्ने कि नमान्ने यसलाई चाहिँ अधिवेशनसम्मकोलाई नै।
होइन, नवीनाजीसँग त तपाईँको पटक पटक छलफल भएको छ नि त यो विषयमा, तपाईँलाई नेतृत्व दिन तयार हुनुहुन्छ उहाँ?
छलफल त सबैसँग स्वाभाविक नै, छलफल त सबैसँग हुने भइहाल्यो, छलफल सबैसँग भएको छ।
एउटा एक खालको अन्डरस्ट्यान्डिङ त होला नि आन्तरिक रूपमा।
यसलाई अन्डरस्ट्यान्डिङ पनि नभनौँ यो विषयमा। अब नवीनाजी नै मभन्दा सिनियर भएको हिसाबले उहाँ नै रहने भन्ने पनि हुन सक्ला नि त।
उहाँ त अब सत्ता पक्षी नै भइसक्नु भयो, विद्यार्थी सङ्गठन त प्रतिपक्षी हुन्छ।
होइन, त्यस्तो होइन, सत्ता पक्ष नै भए पनि रहने कुरा स्वाभाविक हुन्छ, केही फरक पर्दैन।
होइन, उहाँ त सत्ता संसदमा गइसकेपछि त स्वभावतः उहाँले सत्ता पक्ष हुनुभयो, उहाँ त सरकारको समर्थन गर्ने हुनुभयो।
होइन, सरकारको त हामी पनि समर्थन गरिहाल्छौँ, सरकारको समर्थनमा त हामी पनि छौँ, तर मात्रै के हो भने पार्टीकै निर्णयअनुसार पनि दोहोरो जिम्मेवारीमा नरहने भन्ने हुँदाखेरि के गर्ने भन्ने विषय टुङ्गिन बाँकी छ,
होइन, विद्यार्थी सङ्गठन त प्रतिपक्ष हो नि त, होइन? तैपनि त विद्यार्थी सङ्गठनको नेतृत्व अहिलेको जो नेतृत्व छ अनिराज सोबी र क्रान्तिकारीको, योभन्दा दोस्रो तहबाट आउने सम्भावना छ कि छैन?
असाध्यै न्यून छ।
त्यो विषयमा छलफल अथवा सम्भावनै छैन।
आन्तरिक मतलब विभिन्न ढङ्गले छलफल कुराकानी त भएको होला, तर सङ्गठन पार्टी भनेको व्यक्ति केन्द्रित भएर छलफल हुँदैन। यो चाहिँ एउटा नीतिका आधारबाट सामान्यतया चाहिँ स्वाभाविक भनेको एउटा नेचुरल चाहिँ प्रोसेस के छ त्यस आधारबाट छुट्याउनु पर्ने भएका हिसाबले पनि हामी नेतृत्वको विषयमा त्यसरी नै छलफल गर्नु पर्ला अथवा बुझ्नु पर्ला जस्तो लाग्छ।
यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।